भने आजको मितिसम्म यो सटर मात्रै उपलब्ध गराएको छ। भोलिका दिनमा के गर्ने के नगर्ने भन्ने विषयमा म युवा क्लबको आदरणीय अध्यक्षज्यू, जसले सायद यो कार्यक्रमको अध्यक्षता पनि गरिरहनु भएको छ, यो विषयलाई पनि अलिकति वैधानिकता दिएर सम्झौता मार्फत अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई यो विषय पनि जानकारी गराउँछु। र मूलत हामी त्यही संस्कारबाट हुर्केका, मलाई लाग्छ मेरो जेनेरेसनका साथीहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, हामीलाई यो त्यति धेरै नौलो कुरो पनि लाग्दैन र हामी हिजो त्यो संस्कारबाट हुर्केको हुनाले यो सजिलै अगाडि बढ्छ भन्ने सोचका साथ हामी यदि सुरु गरेका छौँ भने त्यसमा अलिकति पुनर्विचार गर्नुपर्छ कि समय बदलिएको छ, परिस्थिति बदलिएको छ। हामी जुन संस्कारबाट जे सिकेर आयौँ, हामीलाई त आदरणीय व्यक्तित्वहरूले, हाम्रा प्यारेन्ट्सहरूले जे भन्नुहुन्छ हामी त्यो सहज र स्वीकार गरेर जान्छ। तथापि आज त्यो अवस्था छैन। त्यसकारण यसलाई समाजले कसरी यसलाई स्वीकारयोग्य बनाउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो पहिलो दायित्व रहन्छ जस्तो मलाई लाग्छ। यसलाई समाजमा कसरी स्वीकारयोग्य बनाउने यसलाई, र यो हामीले जुन वर्गलाई अथवा जुन तहलाई, जुन तब्कालाई चाहिँ हाम्रो चाहिँ दिमागमा राखेका छौँ, तथापि हामी आज यहाँ अभिव्यक्त गरेका छैनौँ, हुँदा र नहुँदा भन्ने विषय हाम्रो मरासिनी सरले गर्नुभयो, त्यसलाई अहिले त्यसरी लिनुभन्दा पनि यसलाई आगामी दिनमा समाजमा सर्वस्वीकार्य रूपमा कसरी अगाडि बढाउन सकिन्छ। सरले अहिले कोट दिएर जानुभयो, हुनसक्छ समय परिस्थिति अनुसार हामी सबै प्रबुद्ध वर्गहरू यहाँ बसेका छौँ र समाजमा त्यस्ता पनि व्यक्तित्वहरू बरु खान नपाए मर्छु, लाउन नपाए नाङ्गै हिँड्छु भन्ने पनि हुन्छ। त्यस्तालाई पनि सम्बोधन कसरी गरेर जान सकिन्छ आगामी दिनमा, त्यो कुरा पनि पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसका लागि पनि मलाई लाग्छ हामी कार्यक्रमलाई अगाडि बढाउँदै गयौँ भने हाम्रो पुमा फाउन्डेसनको सरले भनी पनि सक्नु भएको छ, हामी नगद साझेदारी 2-4 लाखमा यो फर्निचर त बनिसक्छ, बनिसकेपछि त हामीलाई चाहिने त कपडै हो। कपडाको लागि पनि मलाई लाग्छ मैले आज यहाँ फुकालेर दिन नसके पनि मसँग पनि छ, तर म काठमाडौँसम्म पुग्नुपर्छ। हजुरहरूसँग छ, बिस्तारै हजुरहरूले नि अब भरेदेखि गएर त्यसको खोजबिन गर्नुहुन्छ। कपडा ल्याउनलाई भन्दा पनि त्यसको चाहिँ महत्तम प्रयोग कसरी गर्न सकिन्छ र यसलाई स्वीकार्य कसरी समाजलाई स्वीकार्य योग्य बनाएर कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यो सोच विचारका साथ आगामी दिनमा यहाँहरू लाग्नुपर्छ भन्ने त्यो मेरो चाहिँ आफ्नो राय छ र त्यसका लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हामी आजदेखि खोल्दैछौँ, भोलिदेखि के हुन्छ त? यहाँ कपडा दिनेले काठमाडौँबाट, बुटोलबाट, पोखराबाट फोन गर्छ, त्यसलाई यहाँ चाहिँ के भन्छ बुझ्ने खालको एउटा नियमित खालको एउटा स्टाफ चाहिने होला, रेगुलरली यो सटर खोल्न पर्ने होला, जसले सामग्री उपलब्ध गराउँछ त्यसको चाहिँ अभिलेख राख्नुपर्ने होला, जसले लान्छ त्यसको पनि अभिलेख राख्नुपर्ने होला। त्यति सजिलो पनि छैन है यो। जसरी नमुना योग्य जिल्लामा कार्यक्रम हामी गर्न गइरहेछौँ, ती सबै विषयहरूलाई आगामी दिनमा कसरी लिपिबद्ध गरेर वैधानिक हिसाबले मलाई लाग्छ यो छ भनिसक्दाखेरि भरे 5 बजेतिर मान्छे यहाँ आइपुग्यो, कपडा ब्याङ्क कस्तो रहेछ भनेर मान्छे हेर्न पनि आइपुग्यो भने त्यो बेलामा पनि त हामी सहजै उपलब्ध हुनुपर्ने हुनसक्छ। भइएन भने त्यसको एउटा गलत म्यासेज जान सक्छ। त्यस अर्थमा चाहिँ यसलाई विचार गरेर आगामी दिनमा यसलाई पूर्ण रूपमा कसरी सफल बनाउन सकिन्छ हामी सबै लागौँ। यो नगरपालिकाको विषय, लथ्रे पिपलको मात्रै विषय होइन कि यो समाजमा रहेका हरेक मान्छेहरूसँग यो कसरी पुर्याउन सकिन्छ र यसलाई संस्थागत हिसाबले आगामी दिनमा वैधानिकता दिएर कसरी अगाडि बढ्न सकिन्छ त्यतातर्फ चाहिँ मलाई लाग्छ जो साथीहरू आज शुभारम्भ गर्न गइरहनु भएको छ त्यतापट्टि लाग्न पनि यहाँहरूलाई चाहिँ अगाडि बढ्न पनि अनुरोध गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै र यो जुन लथ्रे पिपलले आयोजना गरेको छ यसका लागि पनि मुरी मुरी धन्यवाद दिँदै, नगरपालिकाले खासै अहिले त यो दशौँ वर्षदेखि भाडामा नगएको यो सटर मात्रै दिएको हो, धेरै ठुलो साझेदारी पनि गरेको छैन। तर पनि भोलि यो सटर भाडामा गयो भने त्यसको वैकल्पिक व्यवस्था कसरी गर्छ, कसरी गर्ने हो भन्ने विषयहरू पनि छन्। ती सबै कुराहरूलाई लिपिबद्ध गरेर आगामी दिनमा अगाडि बढ्न साथीहरूले सहयोग गर्नुहुनेछ र नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जुन मितिसम्म रहन्छ त्यो मितिसम्म आफ्नै उपस्थितिमा शुभारम्भ भएको यस कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ र यसलाई कसरी संस्थागत गरेर लिएर गएर समाजले यसलाई स्वीकारयोग्य बनाउन सकिन्छ भन्नेतर्फ लाग्ने चाहिँ प्रतिबद्धता समेत व्यक्त गर्दै पुनः एकपटक यो क्लबप्रति हार्दिक आभार व्यक्त गर्दै र सफलताको पुनः शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।